हार्दिक नमन, जय श्री राधेको न्यानो अभिवादन। प्रातःकालीनमा भगवानका दिव्य चरित्रहरूको वर्णन गर्ने क्रममा आज पुत्रदा एकादशी व्रत, श्रावण शुक्ल पक्षको जो एकादशी हुनुहुन्छ, यहाँको वर्णनमा हामी आएका छौँ। यसको महिमा, यसको व्रत गर्नाले कस्ता कस्ता प्रकारका फलहरू प्राप्ति हुने गर्दछन्। मनुष्य जीवनमा व्रतको धेरै ठुलो महत्त्व छ। यसमा पनि एकादशी पनि अत्यन्त ठुलो महत्त्व रहेको छ। यो हामीले जानकारी नै छ, पूर्व हामीले सत्सङ्गहरू गर्दाखेरि पनि जानकारी भएकै कुरा हो। त आज हामी यो पुत्रदा एकादशी नामले मात्र नै यसको अर्थ लाग्दछ। यसको अर्थ के त भन्दा पुत्रदा, पुत्र दिने, जसको पुत्र छैन त्यसलाई चाहिँ पुत्र दिने, जसको पुत्र नै छैन, जो अपुत्र छ त्यसलाई चाहिँ पुत्र प्रदान गर्ने, यस्तो प्रकारको यसको फल रहेको छ। अब समाजमा यस्ता प्रकारका अनेक प्रकारका परीक्षणहरू अति व्यग्र तरिकाले चलिरहेका छन्। सबैलाई चाहिँ प्रुफ चाहियो, प्रमाण चाहियो। सो के गरे, कसो गरे, कहाँ गरे, कसले गरे, कहाँबाट सुरु भयो, अन्य अन्य अनेक प्रकारका प्रश्नहरू जागृत हुने गर्दछन्। त आदरणीय श्रोतृवृन्द र दर्शकवृन्द, हामीहरूले यो थाहा पाउनुपर्ने कुरा के त भन्दा यो श्रावण शुक्ल एकादशीको जो महात्म्य छ, यो महात्म्य चाहिँ भविष्य उत्तर पुराण नामक एउटा 18 पुराणहरूमध्ये एउटा पुराण छ। त्यस पुराणमा अन्तर्गत यो वर्णन गरिएको हो र यसमा के लेखेको छ, कस्ता प्रकारका चर्चाहरू छन् भन्ने चर्चाहरू हामी यहाँ गर्न गइरहेका छौँ। हजुरले ध्यानपूर्वक श्रवण गर्नुहोला। भगवान श्री कृष्णका परम भक्त युधिष्ठिरजी महाराज एक दिन प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्णलाई, यो पुत्रदाको जो महिमाको, पुत्रदा एकादशी महिमाको जो व्रत छ, को महिमा छ, यसलाई चाहिँ कृपा गरेर म माथि बक्सियोस् भनेर भन्दा तब गएर चाहिँ भगवान श्री कृष्ण यो कुरालाई भन्दै हुनुहुन्छ, हे राजन, हे युधिष्ठिर, महाजित नाम गरेको द्वापर युगमा, आदि द्वापर युगको आदिकालमा माहिष्मतीपुरमा महाजित नाम गरेको एउटा राजा थियो, जो सदैव प्रजापालनमा तत्पर रहन्थ्यो, प्रजालाई आफ्नो पुत्रवत व्यवहार पनि गर्दथ्यो। कुनै पनि प्रकारले कतै कहीँबाट पनि केही पनि प्रकारका अनेक प्रकारका शङ्का उपशङ्काहरू अथवा अनेक प्रकारका ती जिज्ञासाहरू, आफूलाई अपूर्ति भएका चर्चाहरू कतैबाट पनि आउँदैनथिए। प्रजापालनमा तत्पर भएर पनि समय बित्दै जाँदा उनको एउटा पनि पुत्र भएन। अरूको त कुराको टाढै गरौँ, एउटा राजाको पुत्र भएन भने युवराज पदवी कसलाई कसरी चाहिँ उसलाई अर्पण गर्ने? युवराज पदका निमित्त राजाको पुत्रको पनि एउटा यस्तो प्रकारको विधान छ। त पुत्र नभयो भने ल ठिकै छ, युवराज नभए तापनि देशको अथवा राष्ट्रको अथवा क्षेत्रको संविधान अथवा विधान बदले तापनि तर पनि उसको आफ्नो राज्य उपभोगका निमित्त अथवा पुत्र भएन भन्यो भने यस्तो प्रकारको चर्चा हुँदैन अथवा परलोकको गति प्राप्त हुन सक्दैन भन्ने चर्चाहरू धेरै ठाउँमा पुराणहरूमा पनि चर्चा आएका छन्। र यो नितान्त सत्य पनि हो। यसको मनोविज्ञान, यसको विज्ञान एक आफ्नो ठाउँमा छ। हामीले नबुझेर अनेक प्रकारका भेदात्मक दृष्टिले अनेक प्रकारका चाहिँ भौतिक इच्छालाई परिपूर्ण गर्नका निमित्त अनेक प्रकारका सञ्जालहरू बनाइए तापनि पुत्र भनिसकेपछि हुन त त्यो पुत्र पुत्र होइन जसले चाहिँ अनेक प्रकारका क्रियाकर्महरू भनेको मान्दैन, त्यो आफ्नो ठाउँमा छ, त्यसका विवादित पक्षहरू एक आफ्नो ठाउँमा छन्, तर पुत्रको महिमा पनि आफ्नै ठाउँमा छ। पुम नाम नरक, पुम नाम गरेको जो नरक छ त्यो पुत्रको द्वारा नै निवृत्ति हुन्छ भन्ने यस्तो प्रकारको चर्चा प्राप्त भएको छ। र यसै कुरालाई चाहिँ त्यहाँ जनमानसमा खैलाबैला मचिसकेपछि आफ्नो चाहिँ पुरोहित कहाँ गए तिनी राजा, महाजित राजा। तिनी राजा त्यहाँ गइसकेपछि अब तिनी राजाले पुरोहित कहाँ शरण परिसकेपछि पुरोहितले भन्दछन् कि यिनका निमित्त हामी केही उपाय गर्दछौँ भनेर केही जनहरूका साथमा जङ्गलतर्फको बाटोतर्फ जान्छन्, जहाँ अत्यन्त एउटा दिव्य भद्र अत्यन्त तेजयुक्त सन्तको दर्शन गर्दछन्। त्यसैले हामीले इतिहास पनि चर्चा गर्दा, हामीले पुरानो अनेक प्रकारका महात्म्यहरूको चर्चा गर्दा पनि हामीले पूर्व केही भिडियो एपिसोडहरूमा पनि हालेका छौँ। सन्त कृपा भन्ने एक यति ठुलो कृपा हो जसलाई चाहिँ भाग्य पनि बदल्न सक्ने क्षमता सन्तमा हुने गर्दछ। हामीले पद्मपुराण अन्तर्गत श्रीमद् भागवत महात्म्यको चर्चा गर्दाखेरि पनि हामीले त्यहाँ प्राप्त गरेका छौँ कि सप्त जन्मावधि तव पुत्रो नैव च नैव च भन्ने जो चर्चा आएर पनि त्यस कुरालाई पनि फेरि यहाँ पुष्टि पारेर उनले चाहिँ त्यो सन्तको दर्शन गर्न साथ उनले त्यो फल प्राप्त गरिसकेपछि पुत्रको प्राप्ति गर्न सक्ने क्षमता र त्यो आशीर्वाद दिने क्षमता सन्त चरणमा हुने गर्दछ। यसैले हामीले सदैव सधैँ सदैव आज हिजो भोलि, हिजोको त गइसक्यो, भोलि आउँदा अथवा आजदेखि हामीले प्रारम्भ गर्नुपर्दछ कि सन्तको चरणमा सदैव श्रद्धा राख्यो भने हामीलाई फाइदा हुन्छ। सन्तप्रति नकारात्मक भावना राख्नु हुँदैन, सकारात्मक भावना लिनुपर्दछ। यस्ता प्रकारका चर्चाहरू पनि हामीले बुझ्ने गर्दछौँ। तब उहाँ सन्तको शुभ नाम लोमस मुनि हुनुहुन्थ्यो। उहाँ लोमस धर्म तत्त्वज्ञम सर्वशास्त्र विशारदम, धर्मका तत्त्वज्ञ, आखिर धर्म के हो त भन्ने यस्तो प्रकारको व्याख्याता, सर्वशास्त्र सबै शास्त्रका चाहिँ व्याख्याता हुनुहुन्थ्यो, विशारद हुनुहुन्थ्यो। र उहाँलाई देखेर सबैजनाहरूले त्यहाँ प्रणाम गरे, कोटि कोटि वन्दन गरे, सन्त चरणमा सबैले बिन्ती गरे। अनि त्यसपछि चाहिँ लोमसले भन्नुभयो कि के कारणले यहाँ आउनुभयो? मेरो जन्म त केवल परोपकारका निमित्त हो, कि यस्तो प्रकारको चाहिँ उपकार गर्न हामीबाट मिल्छ कि भनेर भन्दा तब जनहरू भन्दछन् कि महिजिन्नाम राजासौ पुत्रहीनोस्ति साम्प्रतम् वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालिताः। हाम्रो एउटा राजा हुनुहुन्छ, राजालाई विष्णुको स्वरूप मानिन्छ, जो पालन गर्दछ विष्णुको स्वरूप मानिन्छ। सृष्टिकर्ता ब्रह्म, पालनकर्ता विष्णु, संहारकर्ता शिवजी भनेर भन्दा यसमा अत्युक्ति हुँदैन। धेरै प्रकारका चर्चाहरूमा हामीले प्राप्त गरेका छौँ। तब विष्णुको स्वरूप समान मानेर उनलाई पूजन गर्दछन् र आज चाहिँ राजालाई कष्ट पर्दा प्रजाहरूले सहयोग नगर्ने। जब चाहिँ अनेक प्रकारका आपत्ति, दुःख, विपद, पीडाहरू आइपर्दा राजाले चाहिँ प्रजाहरूलाई सेवा गरेको हुँदा धर्मो रक्षति रक्षितः भनेको यही हो। धर्मलाई रक्षा गर्यो भने धर्मले हामीलाई रक्षा गर्दछ। यो सबैमा त्यही नियम लागू हुने गर्दछ। यो नियम फरक हुँदैन कसैमा। मैले हजुरको रक्षा गर्नका निमित्त सोच गरेँ भने हजुरले पनि मेरो रक्षाका निमित्त सोच गर्नुहुन्छ। मैले हजुरलाई सेवा गरेँ भने तपाईँले पनि मलाई सेवा गर्नुहुन्छ। त भने प्रजाले राजालाई कदर गर्यो भने राजाले पनि प्रजालाई कदर गर्दछ। राजाले प्रजालाई कदर गर्यो भने प्रजाले पनि राजालाई कदर गर्दछ। यो एक आपसमा अन्योन्याश्रित छ। कसैले मलाई मान्दैन, मेरो श्रद्धा म प्रति कसैप्रतिको छैन, अथवा मैले उसलाई मान्दिनँ त्यसैले उसले मलाई मान्दैन। आफ्नो श्रद्धा उसप्रति छ भने कोही थोरै केही केही पर्सेन्टहरू हुन्छन् उनले मान्दैन, उनीहरूलाई आफ्नो ठाउँमा छ। तर विशेष गरिकन यो यस्तो प्रकारको हुने गर्दछ। जस्तो प्रकारको दियो त्यस्तै प्रकारको प्राप्त हुने गर्दछ। यो साहचर्य नियम। यसैले अब तिनी प्रजाहरू दुखित भएर पुत्र प्राप्तिका निमित्त केही उपाय छ भने भनौँ भनेर भन्दा तब गएर चाहिँ भगवानका ती भक्तहरू यस्तो प्रकारको चर्चा त्यो गरिसकेपछि तब चाहिँ जब फेरि पुनः त्यहाँ अगाडि गए र लोमस भगवानका भक्त सन्त चरणमा यस्तो प्रकारको बिन्ती श्रवण गराइसकेपछि तब फेरि पुनः सन्त चरण भगवानका भक्त लोमसजीले आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ के त भन्दा हेर, मैले यिनको चाहिँ पूर्वजन्मको वृत्तान्त सोद्धा विचार गर्दा यिनी पूर्वजन्ममा एउटा वैश्योहम धनिनो नृशंस सकृत, एउटा चाहिँ वैश्य थिए जो चाहिँ अनेक प्रकारका चाहिँ तिनी के गर्दछन् भन्दा वैश्य पूर्वजन्मका यिनी वैश्य हुन् र यिनले धन नभएका कारणले अनेक प्रकारका चाहिँ यिनले कुकर्महरू दुष्कर्महरू गरे। यिनीले चाहिँ जो अहिले महाजित राजा भएका छन्, यहाँभन्दा पूर्व चाहिँ वैश्यको कुलमा जन्मेका थिए यिनी। र यस्तै यस्तै क्रममा एकपटक वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरं वृषं ज्येष्ठ मासे सिते पक्षे द्वादशी दिवसे तथा ज्येष्ठ मासको द्वादशी तिथिमा मध्याह्न चाहिँ एउटा जलाशयमा चाहिँ पुगेका थिए। जलाशयमा पानी पिउनका निमित्त प्यासाकुल भएको एउटा गौमाता आफ्नो बाछासहित त्यहाँ आउँदै थिए, वत्ससहित बाछा गाई त्यहाँ आउँदै थिए। त्यहीँ आएको अवस्थामा उनलाई पानी पिउन नदिएर आफूले पानी पिए। त त्यस प्रकारले चाहिँ उनले यस्तो प्रकारको पाप गरेका कारणले तिनले चाहिँ के गरे त भन्दाखेरिमा र तिनले त्यो यस्तो प्रकारको अपराध गरे, तिनले गाईलाई त्यहाँबाट हटाएर स्वयं जललाई पिइदिए। यो घोर पाप गरेका कारणले गर्दा आज चाहिँ महाजित यो जन्ममा चाहिँ अपुत्रताको प्राप्त गरे अथवा पुत्रहीन भयो भनेर भन्दा उसको उपाय के छ प्रभु भनेर भन्दाखेरि तब चाहिँ लोमशजी भन्नुहुन्छ, यिनको उपाय भनेको श्रावणको शुक्ल पक्षको एकादशी जो तिथि छ यसलाई पुत्रदा नामक एकादशी भनिन्छ। यही पुत्रदा एकादशी व्रत गर्यो भने यिनको पुत्र हुनेछ भनेर यस्तो प्रकारको सन्देश प्राप्त गरिसकेपछि भगवानका भक्तहरू भगवानको प्रसाद प्राप्त गरे झैँ गरेर तिनीहरू त्यहाँबाट फर्के र त्यो राजालाई चाहिँ त्यस्तो प्रकार चर्चा गरे र पछि गएर उनले ठिक समयमा यही व्रत गरे। यही पुत्रदा एकादशी व्रत गरिसकेपछि तब गएर पछि उनको पुत्र पनि प्राप्ति भयो र यस लोकमा सुखभोग गरी अरू लोकमा पनि अत्यन्त आनन्दमग्न हुन गए भन्ने यस्तो प्रकारको चर्चा भविष्योत्तर पुराणमा यही चर्चा चाहिँ भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभयो र त्यही चर्चा चाहिँ यता लोमशजीले चाहिँ ती जनहरूलाई भनेर पछि गएर यो पुण्य प्राप्त भयो र यो विधिपूर्वक हामीले पुत्रदा एकादशी व्रत गऱ्यौँ भने सबैको कल्याण हुन्छ। जय श्री राधे। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्ति।